हजुरबादेखि गर्दै आउनुभयो, तर यसलाई स्थापित चाहिँ बुवाले गर्नुभयो। अनि बुवाले चाहिँ बुटवलमा लगभग पाण्डे मिष्ठान भण्डार भनेपछि अझै पनि हामीलाई म चियावाला भन्दा म पाण्डे मिष्ठान भण्डार भने पनि बढी चिन्छ क्या अझै पनि।
कति सालमा स्थापना गर्नुभएको रहेछ?
बुवाले अब मैले एकचोटि दर्ता गरेको, ओडामा दर्ता गरेको हेर्दा चाहिँ 1986 छ भने त्योभन्दा त अब पहिले नै हो। मै 88मा जन्मेँ, दाइ 86मा जन्मिनु भयो भनेपछि त्योभन्दा अगाडिदेखि नै गर्नुभयो, 8-10 वर्ष अगाडिदेखि, सायद 45-50 वर्ष भयो कि बुवाहरूले बुटवलमा चिया पसल गर्नुभएको।
के स्वाद छ खास चियामा चाहिँ, के स्वाद दिनुभएको छ तपाईँहरूले? यति धेरै युवाहरूको होइन सबैजनाको मन तान्नु भएको छ,
हो, चिया त सिम्पल अब चिनी चियापत्ती नै हो र चिया चाहिँ एउटा आर्ट जस्तो रहेछ। दाइले पहिला भन्दै गर्दा मैले चियामा के आर्ट हुन्छ होला र जस्तो लाग्थ्यो, र चिया भनेको नि आर्ट नै रहेछ। र जुन हामीसँग 8 थरीको त दुधको चिया मात्र छ, तपाईँ जुन चिया खाए पनि फरक फरक टेस्ट छ र चिया कुनै पनि भन्नुहुन्न, जुन खाए पनि तपाईँलाई मनपर्छ। त्यही हो कि तपाईँलाई कुनले समात्छ भन्ने कुरा, तपाईँ अनुसारको चिया छ यहाँ, तपाईँलाई कस्तो चिया मनपर्छ त्यही टेस्टको। मलाई यस्तो चिया खान पाए हुन्थ्यो भन्ने कोही हुनुहुन्छ भने चियावाला आउनुहोस्, तपाईँले त्यो स्वाद पाउनुहुन्छ यहाँ।
भनिदिनुहोस् न कुन कुन चिया पाइन्छ?
जस्तो मेरो बुवाले दाइले घनश्याम चिया भनेर एउटा डिजाइन गर्नुपर्छ, चिनी कम रङगडा, घनश्याम मेरो बुवाको नाम, बुवाको नामबाट राखेर त्यो घनश्याम चिया भन्ने सुरु गर्नुपर्छ। त्यो चाहिँ अब बुवाले चिनी कम चियापत्ती कडा खाने, अनि हाम्रो पाण्डे मिष्ठान भण्डारमा नि पहिला पाण्डे मिष्ठान भण्डारमा चिया फेमस थियो, त्यहाँ पनि चिनी कम रङकडा, अब बुवाले त्यहाँदेखि नै अब त्यो गरेको भएर अनि दाइले चाहिँ बुवालाई नै ट्रिब्युट गरेर बुवाको नामबाट घनश्याम चिया भनेर राख्नुपर्छ। अब चिनी कम चियापत्ती खाने कडा खाने र रियल चिया खाने मान्छेले चाहिँ घनश्याम चिया नै खान्छ। चिया लभरले चाहिँ रियल चिया लभर हुन्छ, जो चाहिँ अलिक कडक चिया खाम भन्ने मान्छेले चाहिँ घनश्याम चिया नै रुचाउँछन् बढी। भने एउटा मेरो खुसी चिया भन्ने छ। मेरो खुसी चिया भनेको चाहिँ अब तपाईँलाई चिनी कम खाने कि चियापत्ती कस्टमाइज गर्न मिल्यो क्या, तपाईँलाई मसला के के हालेको मनपर्छ, चिनी कति मनपर्छ, चियापत्ती कति मनपर्छ, दुध पातलो मनपर्छ कि बाक्लो दुध मनपर्छ, त्यो चाहिँ कस्टमाइज गर्न मिल्ने भयो। त्यो मेरो खुसी चिया हाम्रो बेस्ट सेलिङ टी चाहिँ मेरो खुसी चिया नै हो। अनि त्यसपछि मटका चिया, तराई चिया भन्नेहरू छ, उनीहरू चाहिँ अब टिपिकल अब हामी त्यसमा गुड हालेर सर्भ गर्छौँ, अनि त्यसको पनि फरक स्वाद छ, त्यो पनि मन पराउने, त्यो मात्र खान आउने कस्टमरहरू पनि हुनुहुन्छ हाम्रोमा। र ब्ल्याक टी नै हाम्रोमा अब ब्ल्याक टी पनि 10 किसिमकै छ। अनि ब्ल्याक टीमा पनि सबभन्दा इन्ट्रेस्टिङ चाहिँ मनरूपा भन्ने चिया डिजाइन गर्नुपर्छ दाइले। त्यो चाहिँ अमिलो हाजमोला टाइपको, हाजमोला फ्लेभरको जस्तो हुन्छ। हामी आफै नै बनाउने हो, त्यो हाजमोला हालेर बनाउने होइन, मसलाहरू क्रिएट गर्नुपर्छ, त्यही मसलाहरू हालेर हामीले एउटा मनरूपा हाल्ने। मनरूपा फेरि मेरो हजुरआमाको नाम,
ए
हजुरआमाले चिया दिँदा जेरी सेरी सबै हालेर गेडागुडी खाने भएर होला, दाइले चाहिँ त्यही नै एउटा क्रिएट गर्नुपर्छ कि सबै घरबाटै क्रिएट भन्छ त्यो चियाहरू सबै चाहिँ
परिवारले नै चियाको त्यो होइन प्रकारहरू पनि
चिया हो। अब आजको दिनमा आएर आउँदा त परिवार त अब म त आइ नै हालेँ, मैले फलो गरिहालेँ दाइलाई, मेरो बहिनीले पनि चियावाला नै चलाइरहेछ र आजको समयसम्म आएर त मेरो दाइको सालाले पनि अहिले सुरु गर्नुभयो काठमाडौँमा चियावाला नै, फ्यामिलीले नै चियावाला। अब हाम्रो अमेरिकाबाट पनि भाइहरूले, अब कसैले अस्ट्रेलियाबाट ल गरौँ दाइ भनेर दाइलाई पछ्याउँदै अब अमेरिका बस्ने मान्छेले पनि अब अमेरिकामा अरू काम गर्न भन्दा दाइ म चिया बेच्छु, चियावालै खोलौँ भन्ने खालको प्रस्तावहरू आइरहेको छ। अब कति कुराहरू छ लिगल कुराहरू, अब त्यो मिलाउँदै गएर अनि ब्रान्ड नेपाल ब्रान्डै भनेछ।
चियावाला भनेको ब्रान्डै बनेको छ नेपालमा मात्र होइन कि
यो चियावाला त ब्रान्ड पनि कस्तो ब्रान्ड भइदियो भन्दा एउटा स्कुल जस्तो ब्रान्ड भयो, चियावाला is school भन्छु कि मैले त। अब प्रिन्सिपल चाहिँ मेरो दाइ भयो होइन, अनि हामी चाहिँ अब त्यसको अब त्यसलाई फलोवर्स भयौँ हामी भने चियावालामा आएर चिया खाँदा खाँदै यहाँ देख्दा देख्दै चिया पसल खोल्नेहरू आज सायद बुटवलमा 8-10 वटा चिया पसल जन्मिसक्यो। त्यो सबै चियाकै कारण पनि नेपालभरि नै जन्मिसक्यो चिया पसल। चियावाला is school भन्छु कि म, त्यही भएर विद्यालय नै भयो, एउटा यो विश्वविद्यालय नै भयो जस्तो
विद्यालय नै बनेको छ। चिया पनि यस्तो हुँदो रहेछ भन्ने सोच्नु भएको थियो तपाईँले कहिले? चिया त अब हामीले नर्मल रूपमा घरमा पनि पकाउँछौँ होइन, घरमा पकाउनु र यहाँ आएर खानुमा चाहिँ फरक छ है।
मैले सोच हो। फरक छ। अब घरमा पकाउँदा कसले पकाउँछ र कसरी पकाइन्छ भन्ने हुन्छ भने हामीले यहाँ सर्भ गर्दाखेरि चाहिँ सबै हरेक मान्छेले खाँदाखेरि एउटै टेस्ट हुनु पऱ्यो, त्यही मान्छेले रिपिट खाँदाखेरि पनि सेम टेस्ट आउनु पऱ्यो। त्यो सबै कुराहरूमा मिहिनेत गरेर त्यही अनुसार डिजाइन भएको छ हाम्रो चियाहरू, अनि त्यसरी नै पकाइन्छ। त्यो भएर अलिकति फरकै पर्छ घरमा खाँदा र यहाँको चाहिँ।
कति मूल्यसम्मको छ चिया यहाँ, कतिदेखि कतिसम्मको पाइन्छ?
अब हाम्रो मिनिमम 50 रुपियाँदेखि 800सम्मको हो, तर मैले 800को चिया बुटवलमा लिएर आएको छैन, मेरोमा 450सम्मको छ त्यो चियाहरू चाहिँ। दुधको चिया चाहिँ 50देखि 180सम्मको छ।
800सम्मको चिया कस्तो खालको चिया हो यो?
त्यो ब्लुमिङ टी भन्छ, त्यो ग्रिन टी टाइपकै हो, त्यो ब्लुमिङ टी हो त्यो। चियापत्तीको फुललाई हातले बेरेर एउटा गोलो उ बनाएर राखेको हुन्छ, अनि त्यो चाहिँ पटमा हालिसकेपछि त्यो फुल्लेर एउटा फ्लावर निस्किन्छ, अनि त्यही चिया नै खाने हो। त्यो चिया भन्दैमा अब दुधै पहिला त अब चिया भन्दा हामी अब बुवाहरूले बेच्दाखेरिसम्म चाहिँ चिया जम्मा दुईवटा हुन्छ भन्ने हुन्थ्यो, एउटा दुधको चिया, दुध हालेको चिया र कालो चिया खाने भन्ने चलन थियो, फिका चिया भन्थे कतिले होइन। अनि एउटा लेमन टी कागती हालेको चिया भने आज म चियावाला भनेर आइरहँदाखेरि चाहिँ बल्ल थाहा भयो कि अहिले त 100 छ, अब यही हिसाबले गयो भने सायद दाइले अझ गरिरहेको हुन्छ। अब कति जुन सुरुमा थियो त्यसमा अब कति दुई चारवटा थपिसक्यो चियाको भेराइटीहरू भने अझै पनि प्र्याक्टिस गर्दै गर्दै हुनुहुन्छ।
ग्राहकले चाहिँ कुन चिया मन पराउनुहुन्छ धेरै?
बढी मन पराउने चाहिँ हाम्रोमा आइसकेर एउटा मेरो खुसी चिया भन्ने छ, यहाँ मात्र होइन काठमाडौँ सबै ठाउँमा हाम्रो मेरो खुसी चिया बढी बेस्ट सेलिङ थियो र त्यो पछि घनश्याम चिया। चिया एउटा साथी पनि हो, एउटा कला पनि हो, एउटा स्वाद पनि हो र एउटा औषधिको रूपमा पनि हुन्छ। औषधि कसरी भन्छु भन्दाखेरि मेरो बुवा अमेरिका जाँदाखेरि फ्लाइटमा चिया खान पाउनु भएन, ल्यान्ड हुँदाखेरि उहाँको टाउको दुखेर उहाँलाई भोमिट हुने के के भएछ, डाइरेक्ट एयरपोर्टबाट हस्पिटल लानु पऱ्यो कि बुवालाई क्या। त्यो किन भन्दाखेरि चाहिँ चिया खान नपाएर कि, चिया एउटा त्यो एउटा मेडिसिन जस्तो पनि हुँदो रहेछ मान्छेलाई, किन चिया खान पाएन नि तल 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 भएर टाउको दुख्ने के हुने, काम गर्न नसक्ने, दिमागले काम नगर्ने, त्यो पनि हुँदो रहेछ। अब सबै कुरा अब अझै नै हामी रिसर्च गर्दैछौँ, पढ्दैछौँ अझै पनि चिया, हामी अझै पनि चिया यही नै हो भनेर चाहिँ मैले सायद यत्तिकै भन्न सकिनँ। भास छ, धेरै भास छ चिया। चिया चाहिँ तपाईँको स्वाद अनुसार तपाईँलाई कस्तो चिया मनपर्छ, तपाईँले कस्तो चिया खाने गर्नुपर्छ, तपाईँले चिया भनेर के बुझ्नुपर्छ। चियाभन्दा त बढी कुरा नै बुझिन्छ यहाँ आउँदाखेरि। एउटा चिया खाइराखिएछ भने आज यहाँ आइपुग्दाखेरि धेरै थरीको चियाहरू खाइन्छ। जस्तो हामी पाहाडतिर जाँदाखेरि चिनी बढी हालेर अनि ल्वाङ सुकमेल हालेर चिया दिनुहुन्थ्यो। यहाँबाट त्यहाँ जाँदा फरक स्वाद लाग्थ्यो कि, एकदम मिठो लाग्थ्यो कि, चिया पातलो हुन्थ्यो, पानी हालेर दिनुहुन्थ्यो तर पनि मिठो हुन्थ्यो कि त्यो चिया होइन। भने आज त्यहाँ बसेर चिया खाइरहेको मान्छे चियावालामा आइपुग्दाखेरि चाहिँ त्यो आफ्नो पाहाडको आमाले पकाएको स्वाद खोज्नुहुन्छ भने पनि यहाँ पाउनुहुन्छ। किन मलाई यो खालको चिया बनाइदिएन भन्दा मेरो चिया खानुभयो भने त पाउनुभयो उहाँले।
त्यो चियावाला देखेर धेरैले खोल्नु भएको छ चिया पसलहरू, उहाँहरू पनि व्यवसाय गर्नुभएको, कस्तो लाग्छ त्यो देख्दाखेरि?
हजुर हजुर, गर्व लाग्छ मलाई, मेरो दाईमाथि गर्व लाग्छ होइन। उहाँले चाहिँ सायद आजको डेटमा हेर्दाखेरि चाहिँ केही नभए पनि लाखौँ युवाहरूले रोजगार पाएको देख्छु मैले चियाबाटै। किन भन्दाखेरि हिजोको डेटमा यसरी चिया बेच्नुपर्छ भन्ने कसैलाई थाहा थिएन भने गणेशदेव पाण्डे मेरो दाइले उहाँले सुरु गरिसकेपछि चाहिँ आज कतिजना स्वरोजगार हुनुपर्छ भने हरेकको पसलमा 4जना 5जना स्टाफ राख्दाखेरि चाहिँ नेपालभरिमा हिसाब गर्ने भने चिया पसलमा मात्र 100जनाले रोजगार पाएको जस्तो लाग्छ मलाई होइन। त्यो देख्दाखेरि चाहिँ मलाई प्राउड फिल हुन्छ मेरो दाइमाथि चाहिँ। ल हाम्रो चियावाला भन्दाखेरि चाहिँ जब त्यति बेला चियावाला राख्छु म भनेर यो डिजाइन गरेर लिएर आउँदाखेरि म पनि सँगै थिएँ, बुवाहरूले पनि चियावाला नराख, मान्छेले चियावाला भनेर बोलाउँछन् फेरि भन्नुहुन्थ्यो क्या। अनि मलाई पनि अलिकति यो चियावाला नराख्दै हुन्थ्यो होइन, अरू केही राखे हुन्थ्यो जस्तो भइरहेको थियो नि। आज म कहीँ गएर परिचय दिँदा आए म चियावाला भनेर परिचय दिन्छु क्या, किन भन्दाखेरि मलाई यो चियावाला नाम ब्रान्डदेखि चियादेखि नै प्राउडनेस फिल भइरहेको भएर
कसैले तपाईँलाई चियावाला भन्यो भने तपाईँलाई कस्तो लाग्छ अहिले?
मलाई खुसी लाग्छ। मेरो ब्रान्ड चिन्नेछ मान्छेले, मलाई चियावाला भनेर चिन्छ। मेरो सबै मभन्दा त ब्रान्ड माथि ब्रान्ड हो नि चियावाला, त्यही भएर मलाई एकदम गर्व लाग्छ। कसैले ओइ चियावाला भने नि ओहो मलाई चिन्दो रहेछ भन्ने जस्तो फिल हुन्छ। कतिवटा भयो त्यो?